यहाँ चाहिँ यहाँ सानो झर्ना रहेछ। जुकाले जस्तो दुःख केले पनि दिएन है। यसरी रुखबाट ऐसेलु टिपेर खान चाहिँ मजा आइरहेको छ है। यति ऐसेलु टिप्यौँ हामीले चाहिँ। I love you too. काफलको रुखबाट काफल पनि टिपेर खाइयो होइन। यस्तो दामी छ, दामी। यता हेर्नु न, दामी छ है। मेन समस्या भनेको हामीलाई जुकाको मात्रै छ यहाँ।
खोर्सानी हो कि होइन त्यो के हो?
खोर्सानी हो। अचार मिठो रहेछ। Good morning everyone, welcome and welcome back to my another vlog. मेरो अगाडिको भ्लग हेर्नुभएको छ भने हजुरहरूलाई थाहा नै छ म कहाँ छु के छु भनेर। अहिले चाहिँ बिहानको 6 साढे 6 जस्तै बज्यो। अनि दोस्त पनि उठिसक्यो। अनि यहाँ चाहिँ अन्जु सुतिरहेको छ, मतलब मोबाइल हेरिरहेको छ सुतेर। म हजुरहरूलाई बाहिरको भ्यू चाहिँ एकदम मजाले देखाइदिन्छु। झ्याल भयो, यस्तो भुसु लागिरहेको छ, हेर्न सक्नुहुन्छ। वाउ। बिहान हामी भन्दा पनि चाँडै उठेर बाख्राहरूको लागि खोले बनाइसक्नु भएको रहेछ। यहाँ रहेको छ खोले। यस्तो चिसो छ, हामीले चाहिँ ज्याकेटहरू पनि लिएर आएन। काठमाडौँमा चाहिँ अलिक गर्मी गर्मी नै थियो र हामीले लिएर आएन ज्याकेट। अहिले चाहिँ हाम्रो बिजोग भइरहेको छ। यो चाहिँ बाजेको बाख्रा, यो हाम्रो बाजेको घर। अनि बाजे चाहिँ को भन्नुहुन्छ होला, बाजे चाहिँ हाम्रो रन्जिताको चाहिँ मामा घर हो यो खासमा चाहिँ। अनि उसको बाजे हाम्रो पनि बाजे भइहाल्नु भयो। यस्तो दामी चिल वेदर छ गाइस, हेर्नु न, पुरै हुस्सु लागिरहेछ। अघि म उठ्दाखेरि चाहिँ यता पुरै यो क्लिन थियो, अहिले चाहिँ पुरै यो पुवालो के भन्छ, पुवालो लागिरहेको छ। यस्तो छ अहिलेको वेदर चाहिँ दामी। बाजेले चाहिँ यहाँ बाख्रा निकाल्नु हुँदो रहेछ खोलिदिनको लागि। एकदमै चिसो छ, एकदमै चिसो गाइस। एउटा भेस्ट एउटा सर्ट लिएर आयो कि हाम्रो हालत त्यस्तो छ, एकदमै चिसो छ। त माथि पनि एकदम पुवालो लागिसकेछ। बिहान बिहानै हाम्रो बाजे चाहिँ यहाँ बाख्रालाई खोलिदिनु हुँदैछ बाजे। अब चाहिँ हामीले चिया बनाएर दिनुपर्ने हुन्छ। म चिया बनाउँछु है त। कुकुरी काक। म चाहिँ अहिले फ्रेस पनि भइसक्यो। अनि बाहिर चाहिँ पानी पर्ने अनि त्यो तुवालो आउने अनि त्यस पछाडि फेरि क्लिन हुने त्यस्तो भइरहेको रहेछ। अहिलेको वेदर चाहिँ यस्तो छ है, फेरि हल्का पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज। अब चाहिँ दोस्तले चिया पकाएर खुवाउँछ। यो हाम्री काली। ओ हेलो हेलो, हेलो सुन न, हेलो यहाँ हेर, सरी ल। हाई हाई भन, हाई भन, लजायो। Sorry sorry, depression. Good morning दोस्त। मर्निङ। यता हाम्रो बाजे सबैजना हुनुहुन्छ। खोइ दोस्त? अब चाहिँ जाडो भयो, चिया खानुपर्ने हुन्छ। हाम्रो दोस्तले चाहिँ यहाँ चिया बनाएर लिन पनि बोलाइसक्यो। Thank you. यस्तो चिसोमा चिया खानु पाउनु होइन। ओहो चिसो छ गाइस, चिसो लास्ट चिसो छ। हामीलाई घिउ नहाल्दैन है, म अर्को लिन आउँछु। कान्छा, गुड मर्निङ कान्छा। चिया लिनुहोस् कान्छा।
मेरो त सुतेको भिडियो मात्र आउनु भयो त।
चिया ए जाने कि क्या, घिउ जान्छ चाहिँ फेरि होइन। हामी घिउ जानेको खान्न गाइस। ए घिउ कसरी जान्छ देखाउँदौ। चियामा चाहिँ यसरी घिउ हाल्दो रहेछ हौ। ल उसले चाहिँ घिउ चिया खायो, हामीले चाहिँ बिना घिउको चिया खाएको है त। हामी चाहिँ चिया खाँदैछौँ विथ ब्रेडसँग। अनि त्यस पछाडि हाम्रो चाहिँ यो नर्मल चिया हो, अनि उसको चाहिँ यो घिउ चिया अरे, हेर्नु न घिउ चानेको पुरै घिउ नै घिउ छ चिल्लो। हाम्रो चाहिँ नर्मल हो। कस्तो लाग्छ घिउ चिया? मिठो लाग्छ? दामी,
स्वादै बेग्लै।
स्वादै बेग्लो हुन्छ। खै चाख्छु थोरै।
त्यो हेर्दैन ज्यान पनि यहाँ मेरो नै हो, तर म सँगै रुनुपर्छ ल।
मलाई मन पर्दैन घिउ चिया।
नेट चलेन।
नराम्रो चाहिँ भन्न मिल्दैन, सबैको आफ्नो आफ्नो खाने बानी हो।
हजुर
ठिकै छ। प्लिज एउटा बिस्कुट हेर्नु न, के भयो?
यो त देखाइदेऊ न, यो के भएको? पाउडर छ होला बाजेलाई कि खरानी दल खरानी हो हो।
चिल्ला होइन, अर्ग्यानिक हो। हो। उता मम्मीले चाहिँ यो ठेकुवा पठाइदिनु भएको थियो, ठेकुवा त भन्छ होइन, ठेकुवा पठाइदिनु भएको थियो। अनि यसको टेस्ट चाहिँ दामी छ, दामी एकदमै।
दामी दाँत भत्किनु लाग्दो रहेछ।
यस्तै हुन्छ यो।
यस्तोको तारिफमा पनि
मिठो छ नि? कस्तो छ? मिठो छ, मिठो छ नि होइन?
दामी दामी दामी।
खानामा व्यस्त छ यिनीहरू। गाइज अहिले चाहिँ मैले खाना बनाउनु पनि सुरु गरिसकेँ। दाल खाना अनि सब्जी चाहिँ दोस्तहरूलाई बनाउन लाउँछु। अनि त्यस पछाडि यस्तो ठाउँमा आएपछि चाहिँ चुल्हामा पकाएर खानुपर्ने हो खासमा। अनि चुल्हामा बनाउँछु नि खाना भन्दाखेरि चाहिँ अँ भाँडा कालो हुन्छ भन्नुभयो बाजे। अनि मैले चुल्हामा खाना नपकाएको धेरै भइसकेको थियो कि मलाई चाहिँ ग्यासमा भन्दा नि चुल्हामा पकाएको खाना चाहिँ एकदमै मिठो लाग्छ है। यहाँ चुल्हामा चाहिँ त्यो खोलेहरू यताउतिहरू चाहिँ बनाउनु हुँदो रहेछ, अनि ग्यासमा चाहिँ खाना बनाउनु हुँदो रहेछ। यस्तो ठाउँमा आइसकेपछि त चुल्हामा पकाएको खाना पाउनु पर्ने हो, तर हामीले त्यो पाएन। एक गाइज म चाहिँ एकछिन फोन चलाउन बसेको थिएँ, एकदमै चिसो भइरहेको थियो नि त। अनि ओर्ने ओरेर एकछिन फोन चलाएर बसिरहेको थिएँ। म चाहिँ फोन चलाउँदा चलाउँदै निदाएछु। अनि बाजे चाहिँ घाँस लिनु जानुभएको छ। यतिखेरसम्म हामीले माम चाहिँ खाएको छैन, बाजे आउनुहुन्छ त्यसपछि खान्छौँ भनेर बसिरहेको थियौँ। अनि घाँस लिन चाहिँ उता माथि यस्तो यो कहाँ हो यस्तो यो भिडहरू यताउति जानुहुन्छ अरे। अनि यस्तो हामीलाई हिँड्ने बानी छैन नि त, मतलब मलाई हिँड्ने बानी छैन। अनि बाजे चाहिँ घाँस काटेर आउनु हुँदै थियो। अनि उता नजिकै यता माथि आइपुग्नु भयो अरे। अनि त्यस पछाडि रन्जितालाई कल गरेर बोलाउनु भएको थियो। रन्जिता र कान्छा चाहिँ बाजेलाई घाँस लिन सघाउन गएको छ। अनि म चाहिँ यहाँ घरमा बसिरहेको छु। यिनीहरूलाई चाहिँ भोक लागेर होला कराएको कराइछ कराएको कराइछ अघिदेखि। अनि अहिलेको वेदर चाहिँ यस्तो छ है, यो यहाँको वेदर हो नि, फेरि माथिको वेदर चाहिँ यस्तो छ नि, फेरि पानी पर्छ होला सायद, हेरौँ पानी पर्छ पर्दैन। हामी चाहिँ यहाँदेखि ऊ त्यो बाटोदेखि उता अगाडि जानुपर्ने हो अहिले। अनि त्यहाँ अगाडि गइसकेपछि चाहिँ यताउति के के सामान ल्याउनु पर्ने छ अरे बाजेको लागि। तिमीहरू नकराउने हो, तिमीहरू नकराउने हो, मे गरिरहेको छ यिनीहरूले चाहिँ अघिदेखि कराएको कराइछ। एकछिन सुतेर उठेको मेरो यहाँको कलर कपाल त कर्ली भएछ हेर्नु न। छोटा भीम हौ भन्दा भन्दै पानी पर्न थाल्यो। अनि ऊ त्यतिको नातिनी चाहिन्छ, बाजेको लुगा धुइदिँदैछ पानीमा भिज्दै। हामी चाहिँ यहाँ हेरिरहेको छौँ।
तैँले के सरफ पायो भन्दैमा पुरै प्याकेटै हाल्न लागिस् कि क्या हो दुईटा लुगामा? त्यो कति महँगो पर्छ तँलाई थाहा छ? बाजेले कति दुःख गरेर ल्याएको होला त बाजेकै लुगामा सक्दिने यत्रो हिम्मत।
अनि वेदर चाहिँ अहिले यतिको चेन्ज भइसकेको छ, पुरै कालो बादल,
वेदरको त हाम्रो कुरै नगर, हाम्रो लाखरीमा वेदरको कुरा गऱ्यो भने फेरि दुःख पाउँछ।
छिनछिनमै चेन्ज हुन्छ नि।
दुःख पाउलास्, कटा हानिदिन्छु।
अनि पानी अब पानी
अब गाइज हामी यहाँ जाँदैछौँ, त्यहाँ तल हामी त्यहाँ जाँदैछौँ।
नजाने, ए जाने
अनि हामी त्यहाँबाट आउँदाखेरि के के सिस्नो टिप्ने, अनि हिले साग टिप्ने, अनि त्यो के भन्छ निगुरो टिप्ने, अनि यसले टिपायो भने टिप्ने, नत्र नटिप्ने, अनि गङ्गटा मार्ने, अनि हल्का घुम्ने, अनि त्यसपछि फेभरेट भनेको लाज चाहिँ अब के भन्नु गले म जान्छु।
माछा मार्ने। तिमीलाई पनि मनपर्छ? नभिजा। अनि अब पानी चाहिँ मजाले नै पर्ला जस्तो छ। अनि पानी रोकेपछि चाहिँ हामी जान्छौँ भनेर सोचिराखेको थियौँ होइन, तर खै पानी चाहिँ यो पानी अब कतिखेर रोकिन्छ थाहा छैन। यस्तो भइरहेको छ आकाश चाहिँ पुरै कालो होइन। हेर्दै जाउँ कतिखेर रोकिन्छ नि, हामी कतिखेर जान्छौँ, के के गर्छौँ त्यो त म हजुरहरूलाई देखाइ नै हाल्छु। हेर्दै जाउँ यता। ओ हेलो हेलो काली, यो गाइस अघि चाहिँ झन्डै भिडियो सुरु गर्नुभन्दा अगाडि नै लडेँ, बाटो यस्तो छ है। अनि हामी चाहिँ उता जाँदैछौँ दोभान भन्ने ठाउँ, यहाँदेखि चाहिँ ऊ अगाडि हो, मैले हजुरहरूलाई देखाएको छु हो त्यो ठाउँ जाँदैछौँ हामी चाहिँ। अनि त्यहाँबाट चाहिँ बाजेलाई के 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 ल्याइदिनु पर्ने छ, अनि हामी चाहिँ यताउति अब हेर्दै जाउँ न के के गर्छौँ होइन। अहिले प्लान त्यस्तो केही पनि छैन। सो हामी चाहिँ जाँदैछौँ। बाटो यस्तो चिप्लो छ, यस्तो चिप्लो बाटो छ, जुत्ता लाएर हिँड्न सकिँदैन, त्यही भएर चप्पलै लाएर निस्केको। अनि हामीले चाहिँ त्यस्तो कपडाहरू लिएर आएको थिएन कि, अनि मैले चाहिँ कान्छाको सर्ट लाएँ। मेरो चाहिँ सर्ट फोहोर भइसकेको थियो र मैले त्यो कान्छाको सर्ट लाएँ। के हो, के को बोट हो?
त्यो माथिको जस्तै बोट छ, माथिको जस्तै बोट।
यस्तो दामी छ, दामी। यता हेर्नु न, दामी छ है। यता चाहिँ यस्तो छ है बाटो चाहिँ, हिँड्नै पर्दैन, ब्रेक चाहिँ हान्नुपर्छ बिचबिचमा, नत्र आफै हो ननस्टप। आफ्नै गाउँ फर्की फर्की गइरहेको छौँ हामी चाहिँ टक्कर टक्कर।
कुनै ऐसेलो छ टन्नै।
बाटो चाहिँ यस्तो डेन्जर छ है, ब्रेक चाहिँ हानिराख्नुपर्छ, नभए एकैचोटि तल पुगिन्छ। चप्पल चिप्ल्यो भने चाहिँ अनि दामी है दामी।
नकराउनु न, मामाले बारी खाँदैछ अब।
उसको मामा उहाँ बारी खन्नुहुँदैछ, हामीले के गर्नु हुँदैन, हामी डराउनु पऱ्यो।
यता
ए उहाँ लङ्कामा, उसको मामा उहाँ लङ्कामा छ, लङ्कामा हुनुहुन्छ, हामी यहाँ चुप लाग्नुपर्ने। ए आउन हौ आऊ मम्मी, मेरे को नहीं आना, मेरे को अपनी घर जाना, इतना भीड़ से मुझको ये कहाँ ले जा रही है। त्यस्तो मजाक नगर न, सिरियस हो।
मेरो आँखा पनि तिर्मुक तिर्मुक
झन्डै लडे गाइस, म झन्डै लडेँ।
चप्पल माथि पुग्छ। मैले ऐसेलो यहाँ खाएको के भाइ
यो हो ऐसेलुको रुख गाइस, हेर्नुहोस् त, उहाँ अलिअलि रहेछ तर यो राम्रो छैन, पछि हामी राम्रो टिपेर हजुरहरूलाई देखाउँछौँ है त।
टिप्छ होला राम्रो,
अनि ठुल्ठुलो थियो त नि त्यहाँको रुख त नि, अस्ति हामी वक जाँदाखेरिको।
ठुल्ठुलो हुन्छ नि।
हेर्नु न बाटो, हेर्नु न, झन्डै यो काँडामा हात राखेको छु, घोच्यो।
म चाहिँ खाँदै
मलाई पनि टिप्दैन न त एउटा।
अहिले मैले तिमीलाई लगिदिनु खोजेको थियो, अनि फेरि पाएन के। I Mintu चाहिँ आफूलाई पुगेन के भन्न लागेको
गाइज ऐसेलु
होइन गाइजहरू। अहिले फेरि हुरुरु पुग्ला, एकैचोटि ल्यान्ड होला नि रोडमा।
कस्तो दामी के हेर्नलाई चाहिँ, तर बाटो चाहिँ एकदम डेन्जर। हामी कहाँ उहाँ तल्लोको गाउँ पुग्ने हो हामी, पहाडै पहाड, यो पहाडकै पहाडको बिचमा छौँ हामी।
इधर पहाड है, इधर पहाड है, इधर पहाड है। म भिडियो बनाउँछु।
अनि हामी यो उकालोमा यसरी गुडुडुडु कुद्नुको कारण चाहिँ जुका हो गाइस। हिजोदेखि अलिकति कहीँनिर शीत लाग्यो भने पनि जुका हो कि भनेर हामी तर्सिरहेको छौँ। यस्तो बाटोमा कुदिरहेको छ, झऱ्यो भने एकैचोटि खोलामा अब हाम फाल्नुपर्ने हुन्छ। या झट्टै मरे, ब्रेक ब्रेक। यस्तो छ है।
यो भित्र जिउमा लाग्ने हो।
हामी उहाँनिर जाने कस्तो राम्रो रहेछ त्यहाँ झर्ना जस्तो।
त्यो माथि जान्छ त्यति माथि चाहिँ
यस्तो छ, जुका लाग्न सक्छ, हेर्दै हिँड्नुपर्ने हुन्छ।
बाटो छैन।
कता जुका?
होइन नगर न, होइन सुन भन न, मान्छेले के भन्छ।
It's a prank, sorry.
मलाई
देख्नु जुका भनेपछि कान्छा गरेर मेरो अघि होस हराउँछ होइन। अब यहाँ जुका लाग्छ भनेपछि
ए अन्जु, ए मैले चुत्तुरुङ भने नि अन्जु, यो पाके होइन, यो पल्ला यहाँ दाना यहाँ यस्तो मिठो हुन्छ यो।
कान्छा यसरी कुद्छ, कान्छाले फलो गरेर पनि यसरी कुद्नुपर्ने हुन्छ। मजा आइरहेको छ कुद्दै हिँड्नलाई, लड्यो भने चाहिँ रमाइलो बिजोक हुन्छ।
चित्रुङ यहाँ खानेकुराको होइन, मलाई मेरै टेन्सन छ अहिलेको लागि।
उहाँ सर्प खै त्यहाँ
कहाँ कस्तो नचाहिने कुरा गरेको,
मरेको हो पुरेखा।
अनि पुरेको सर्पसँग हामीलाई के को सरोकार?
त्यो पनि कहिले पुर्याएको थाहा। काफलको बोट चाहिँ यो काफल चाहिँ फल है है।
टेन्सन, जुकादेखि चाहिँ टेन्सन भइसकेको छ। यहाँ घुम्नु सुम्नु बस्नु सबै थोक अहिलेसम्म चाहिँ एकदमै रमाइलो भइरहेको छ। मेन समस्या भनेको हामीलाई जुकाको मात्रै छ यहाँ होइन। नभए ठाउँ कस्तो छ प्लिज भनिदिनुहोस् न, ठाउँ कस्तो छ?
यस्तो पहाड चाहिँ म पहिलोचोटि हिँड्नेछु कसम भने। त्यो पनि मलाई डर छैन, मलाई डर लाग्दैन, किनभने म नेपाली नागरिक, नेपालीको छोरी हो, गोर्खेली छोरी हो, यही भन्ने होइन तैँले।
यस्तो पहाड टाढाबाट देखेको थिएँ मैले आफ्नै।
अँ
म लक्ष्मीको छोरी हो।
पाकेको यहाँ हेर त है, पाके।
कालो हुन्छ हौ।
के हो यो?
ए यो के हो त?
अँ त्यही हो ल, खा त, खान छिटो खान।
के को बोट हो? जे पाइ त्यो नखाऊ मर्ला।
चुत्तुरुङ होला सर्प
सुत्रो
तितो साइको
यो चाहिँ चुत्रुङ हो अरे, के हो चुत्रुङ पनि यत्रो फुत्रुङ जत्रो छ।
त्यसले जे पनि खानुहुन्छ भनेर मारेको खायो भनिसक्छ यार जिन्दगी।
नमिठो, टेस्ट राम्रो छैन यसको, कि नपाकेर हो। यस्तो बेजोक।
नपाक्यो भन्दा भन्दा अन्धकार झर्दैछ त्यहाँ टिपेर खाएको जस्तो भयो।
यहाँनिर हाम्रो ज्यानको समस्या छ होइन। हेर्दै जाऊँ, हेर्दै जाऊँ, म हजुरहरूलाई देखाउँदै जान्छु।
खोइ भरे यही बाटो हिँड्दै आउनु, यो बाटो त सकिन्न बाबा।
Let's go. यो बाटो त सकिन्न बाबा, यो चढ्नलाई। झर्न पो मजा भइरहेछ त। लगाइरहेको कपडाहरू पनि सबै फोहोर भइसक्यो, अनि केही थाहा छैन नि त कहाँ जाने के गर्ने भनेर।
सल्लाह चाहिँ यो है गाई,
सल्लाहको रुख गाइस, सल्लाहको रुखमा सल्लाह नि छिन् यहाँ गइरहेको छौँ हामी।
पहिले मलाई सल्लाह देख्दा नि कस्तो एक्साइटेड हुन्थेँ, कस्तो कस्तो अनौठो लाग्थ्यो।
किन कपाल फुस्क्यो,
कहाँ आइपुग्यो हामी त बाटै आइपुग्यो त।
टेन्सन जुगाएको मात्रै टेन्सन छ। ऊ यहाँ चाहिँ ऐसेलु रहेछ, जस्तो टिप्न गइरहेको छ। म त्यस्तो भिडभाडमा रिस्क लिन चाहन्न, मलाई एकदमै डर लाग्छ। तिमी चाहिँ कहाँको कामलाई छोडेर?
उता बाटै छैन कहाँ।
उता नि गयो त नि, चल्दियो त नि उता, हाम्रो त बेजोग भएन। म पनि टिप्देऊ न, त्यहाँ पाकेको पाकेको पनि रहेछ। कस्तो खानेकुरा पाकेको काँचो नभने टिप्नुपर्छ है, तर काँचोमा चाहिँ नटिपेको भए हुन्थ्यो होइन। अनि यो चाहिँ अलिकति पाकेको हो कि के हो? ओ सेट, ल झऱ्यो त, यो त टिप्ने बित्तिकै झऱ्यो। अनि यता पनि रहेछ, यो चाहिँ काँचै होला है। जुका लाग्यो कि के हो यार, आएकोसम्म झऱ्यो भने चाहिँ। अनि दुईवटा तिनवटा, हामी तिनजना छौँ, तिनवटा टिपेँ। यस्तो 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 छ यस्तो। अनि त्यस्तो भनेपछि मलाई डर लाग्दैन। जाँदैछु म अहिले एकछिन ल। यहाँको बाटो चाहिँ एकदम डेन्जर छ हौ। यहाँ चाहिँ अल्सेलु नै अल्सेलुको रुख रहेछ, उता टिपिराखेको छ, उहाँ तल पनि छ हौ, पाकेको रहेछ त्यहाँ चाहिँ। जान चाहिँ मन छ तर यस्तो बाटो छ है, बाटो देखेर चाहिँ मलाई अलिक हिम्मतै आइरहेको छैन। जाऊ,
खानु पनि दिँदैन यार, कस्तो
बाटो चाहिँ यस्तो छ है। चप्पल खुट्टा निस्केको चप्पल बाहिर। यहाँ चाहिँ पाकेको रहेछ है, कस्तो दामी हेर्नुहोस् त।
म गएको। ओ छक्क आइदिएँ म त गएँ।
टिपिराखेको छु त महादम म चाहिँ, एकदम राम्रो राम्रो हेरी हेरी छनी छनी।
धम्की लाग्यो क्या यार, कोही मात्र चल।
गाई ऐसेलु बोटबाटै टिपेर खाइयो।
मलाई नि टिप्दैन, कस्तो लाग्दो रहेछ हौ।
यो चाहिँ धुनु पर्दैन कि पानी परेर पखालिसक्यो।
ए म यस्तो भिडियो बनाउँछु रोका, ड्रोन सट हानेर।
मिठो,
अघिको भन्दा यो मिठो नि, यस्तै दिनमा चार पाँचजना चार पाँचजना खान पाए त निकै फेरिन्थ्यो होला नि दिन्छ नि, त्यही दिन हो क्या म पनि।
यो चाहिँ मिठो रहेछ। अहिलेको त अम्लो अम्लो थियो। यसरी टिप्नुपर्छ, यसलाई फ्याल्ने हो, यसरी टिप्नुपर्छ है। ऐसेलु यसरी टिपेर खाइयो गाइज,
Thank you. तपाईँ दिनु नि।
मिठो। यहाँ झन्डै कानोले चाहिँ ऐसेलु गाइज।
कति धेरै के कति धेरै फलेको छ।
यसरी रुखबाट ऐसेलु टिपेर खान चाहिँ मजा आइरहेको छ है।
तिमीहरू के गर्नु, तिमीहरूले भिडियो मात्र देख्छ होला, हामीले त्यस्तो अर्ग्यानिक टिपेर खान्छ। मलाई टिप्दैन हौ।
कति धेरै हो, कति धेरै बाटो यस्तो छ नि, के गर्नु, अर्ग्यानिक खाएर के गर्नु। यहाँबाट चिप्ल्यो भने एकैचोटि स्वर्ग। मलाई पनि देऊ त फेरि, भिडियो बनाउँछु, देऊ न, भिडियो बनाउँछु, हाल न, भिडियो बनाउँछु कि हाल न।
लिउ लिउ न हौ। ओ हेर माग्छ,
यति ऐसेलु टिपीमा हामीले चाहिँ thank you दोस्त
देऊ। ओ हेर मेरो खाइदियो, तैँले टिपेको सबै खाइदियो। अब नदे ल,
त्यस्तो भन्छु, हानिदिन्छु नि फेरि।
मलाई then.
मलाई पनि देऊ न थोरै।
ए फङ्क मलाई then.
सागहरू न त
पख, म त भिडियोमा हालिदिन्छु मुख छाडेको।
अघिको कसम सबै खाइदियो साथीले, कसम।
खाइदिएको छु नै सबै हावा, झुट बोल्नु कुन लिमिट हुन्छ नि यार।
Then
ऐसेलु मेरो बुढालाई पठाइदिन्थेँ नि, यो काचा कुचुङ्गै भइसकेको छ, टिपेर यति टिपेर पठाइदिन्थ्यो।
काफल खान आउन होला।
मेरो कपाल छोड।
काफलको रुख हो यो चाहिँ, काफल फलेको रहेछ, टिप्दैछ।
काफल फलिरह
अब रोड हेर्नुहोस् न, रोड। हामी यो पहाड पनि कटेर अर्को उताबाट आएको हो। रोड यस्तो छ है।
होला।
आगो कसै
आगो
मलाई आगोले चिन्दै चिनेन होला फर्स्टमा।
बोटबाटै काफल टिपेर खाइरहेको छौँ हामी चाहिँ।
ए यो मान्छेको हो,
मुनालाई जाने नजाने जवानी लाला
दामी गाई चाहिँ काफल मैले टिपेको
यो चाहिँ मान्छेको रे।
मोरबारी
काफल
मलाई रोगा दे ब्रा ब्रा आगु ल ल सुन्न बोल्ছি ल ल
माथि चढ, माथि चढ।
हाँ ल दिदा
झन्
मिठो मिठो छ, मिठो गाइस।
ल म चाहिँ हिँडेँ आऊ है बिस्तारै।
होइन न,
ल
मलाई
काफलको रुखबाट काफल पनि टिपेर खाइयो होइन। काफलको रुख पनि देखियो, टिपेर पनि खाइयो है। Thank you so much. ऐसुलु guys, ऐसुलु।
खानु मात्र ध्यान है।
तिनमा
अनि गाडी जो चाहिँ ठोट्ने ठोट्ने
खै यही अहिले हामी खाने भनेको।
होइन, कत्रो हो हेर न, बोट त कति ठुलो।
ऐसेलु हेर्नु न कति धेरै ऐसेलु, कति कति। ए जाँदैछौँ हामी चाहिँ यहाँबाट आएको, यहाँबाट चिप्लेर आउँदा चाहिँ यतिको घटना घट्यो है।
ल दिदा
चोट लाग्यो मेरो यहाँ हल्का। त्यो माथिदेखि चिप्ल्यो क्या, अनि चिप्लेर लडिहाल्नु भन्दा त कपडा फोहोर हुन्थ्यो नि त। दिमाग लाएर गुडुडुडु कुद्ने भएको सिमेन्टमा ठोकी गएको।
ठोट्ने
सरी बाबा।
होइन ए
जुका टोकिसक्यो तेरो बाउले मलाई। यहाँ चाहिँ गुराँसको रुख पनि रहेछ। अनि यो चाहिँ माथिबाट पहिरो झरेर उहाँ माथिको रुखहरू चाहिँ यहाँ तल आएको। यहाँ दुई तिनवटा फुलिरहेको छ। गयो बाँदरहरू छ क्या साथीहरू चाहिँ अघि गइसक्यो। ल ल अलिकति अगाडि चढ न। वाउ कान्छा खै देऊ देऊ त देखाउँछु। आऊ बिस्तारै आऊ, लड्ला नि।
कसरी चढेको थिएँ म?
गुड्डु गुड्डु कुदेर।
अरे साथीको भ्लगको लागि यतिसम्म दुःख गरिदिनु परेछ यार।
I love you भन न त अब।
I love you.
I love you too. I love you बाबा।
तैँले त हेर्न हेर्छ।
बुढो is important. I love you बाबा। ब्युटी अफ लाखुरी भन्ज्याङ गाई यस्तो दामी है।
जानु हौ त्यो पानी कस्तो छ है?
अँ दामी सङ्लो। चढ्न चाहिँ माथि चढ्न खोज्यो, उनीहरू चाहिँ उहाँ पुगिसक्यो, म चाहिँ यहीँ छु। मलाई यस्तोमा हिँड्न आउँदैन, के गर्नु, मलाई छोडेर गयो। मलाई हिँड्न आउँदैन, मलाई छोडेर गयो उनीहरूले चाहिँ। यस्तो छ बाटो है, यस्तो ढुङ्गाबाट आएको, उनीहरू माथि पुगिसक्यो। मलाई यहाँ डर लागिसक्यो। Oh my God. अब चाहिँ सिँढी रहेछ, आनन्द झर्ना रहेछ, माथिबाट आएको। यिनीहरू कहाँ गएको हो नि। हामी चाहिँ अलिक माथि पनि हो भन्दा ठुलो झर्ना रहेछ, त्यहाँ चाहिँ हामी जान सक्दैनौँ, थाकिसक्यौँ। अनि यहाँ चाहिँ यहाँ सानो झर्ना रहेछ। म चाहिँ यहाँ झर्नाको आवाज सुन्दै बसिरहेको। हेर्न सक्नुहुन्छ झर्ना, यो चाहिँ हो झर्ना। माथिबाट पानी आएको अरे, माथि चाहिँ योभन्दा ठुलो छ अरे। अनि हामी चाहिँ यस्तो उकालो चढ्न सक्दैनौँ, गाह्रो छ, त्यही भएर म चाहिँ यहाँनिर बसिरहेको छु झर्ना हेर्दै। के छ के छ त?
तल जान नसकेर यहाँ बसेको।
हामीले चाहिँ हल्का फोटो भिडियो खिच्यौँ अनि यो परे आनन्द आइरहेको छ है। यसको यो साउन्डले नि एकदमै आनन्द आइरहेको छ। योदेखि चाहिँ उहाँ तलसम्म पुगेको छ, यो यसको बाटोसम्म पुगेको छ यो झर्ना। माथिदेखि आएको अरे, धेरै माथि छ, त्यहाँ चाहिँ हामी जान नसकेर गएनौँ होइन। मैले चाहिँ यहाँदेखि नै हेरेर हजुरहरूलाई पनि यहीँदेखि देखाएँ। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट डाउन बिलो। ओभर दामी सुकुन मिलिरहेको छ गाइज।
यसको खुट्टामा जुका, कस्तो डर नभएको हो। डर लाग्छ गाइज, मलाई चाहिँ डर लाग्छ। अघि मेरो चप्पलमा यत्रो ठुलो थियो, अहिले उसको खुट्टामा हेर्नु न यति टोकेछ
तबलामा धेरै खान्छ यसको कि रगत
अघिदेखि
जुकाले।
होइन, कति
खै
दुखिरहेको थियो क्या, मैले नोटिस नै नगरेको।
ठुलो आँखा यसले धेरै खान्छ रगत।
लास्ट अगाएछ त्यो, हजुरले देख्नुभयो कि देख्नु भएन?
तँलाई त यसलाई मारिदिन्छु पक।
छि के गरेको टेन्सन,
अघिदेखि दुखिरहेको थियो, नोटिस नगरेको। हेर त यी ब्लड।
लास्टै जुकाको टेन्सन भयो गाइज। पानीको मूल भेट्यौँ, अब हामी यहाँ पानी खान्छौँ। चिसो छ
बहुत इतना तो फ्रिज का भी चिसो नहीं होता।
हट न, पानी खान आँटेको खुट्टा धोइरहेछ फेरि।
यो त यहाँ त ब्लड नरोकिएको।
रोक्दैन कि
सो यो गाइज हामी आउन चाहिँ आइपुग्यौँ, तर कहाँ आइपुग्यौँ थाहा छैन। तर यताको गाउँहरू चाहिँ बबाल राम्रो देखिने रहेछ है, हेर्न सक्नुहुन्छ।
गाउँ होइन, मलाई हेर के मलाई
छ्या डिस्कसिङ। अनि यतातिर चाहिँ यस्तो बवाल छ, यस्तो दामी होइन।
यस्तोहरू देख्यो भने मलाई फेरि एलर्जी आउँछ होइन, जाँगर आउँदैन।
अनि उसले चाहिँ अघिदेखि हाम्रो डेस्टिनेसन आयो आयो भनेको चाहिँ आधी घन्टा जति हुन आँट्यो, हिँडाएको हिँडाइ छ, तर हामी चाहिँ पुगेको छैनौँ होइन।
अनि होप दिनु परेन।
थाकिसकेँ म, मेरो फोनमा पनि चार्ज घटिसक्यो।
ओ यता रहेछ टन्ने उयो, हामी
राम्रो छ गाइस, थाकेर एल्यात्त प्याल्यात्त भइसक्यो।
तर कति धेरै रोडमा किन
गाडीहरू नि आइराख्दो रहेछ।
यसमा चाहिँ लिफ्टमा
Let's go. चाहिँ माने दोभान हो कि दोभान भन्ने ठाउँ आइपुगिसक्यौँ। हामी 2 बजे 2:30 बजीतिर हिँडेको होला, अहिले 4:30 भइसक्यो। अनि यो चाहिँ रहेको छ माने दोभान, यस्तो रहेको छ है। हामी यहाँ खै के लिन आएको थाहा छैन, के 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 लिएर जाने रे, अहिलेसम्म चाहिँ केही पनि फिक्स छैन। सो हामी चाहिँ घुम्दैछौँ डुल्दैछौँ, यस्तो रहेछ यहाँ चाहिँ, राम्रो छ राम्रो। यो चाहिँ बस पार्क र एउटा बस छ। पहाडहरूतिर चाहिँ यस्तै हुन्छ गाइस।
अहिले त्यसलाई पसल
अब हामी कहाँतिर जाने हो?
हो त्यहाँ माथि जाउँ न बस बस्न, भोलि भोलि त्यहीबाट घर जाने क्या।
यो चाहिँ यहाँको मेन बजार जस्तै अरे।
आज राति त्यही सुत्न मागौँ।
राम्रो छ राम्रो, पानी पर्ला जस्तो छ, आकाश कालो न कालो भइसक्यो।
अनि
पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोग भइरहेको छ।
म फर्किन सक्दिनँ।
यत्रो हिँडेर अब कसरी फर्किनु, टाइम पनि कति धेरै कम भइसक्यो, खुट्टा दुखेर फ्याँक भइसक्यो।
छिटो हिँड के, त्यही भएर साइकल तिमीहरूले न्युरोक अनि गङ्गटो बिर्सेको साग सिस्नु टिप्दैनस् के?
कहाँ टिप्नु, अब रात भइसक्यो।
म गएर मासु
अब खाजा खान लागेको। अनि खाजा यहाँको त्यस्तो विशेष, यहाँ चाहिँ हामीले चटपटे खान लागेको। दोस्रोले टेस्ट हानिसक्यो। यो खोल न, यो चटपटे खाने हो।
300
हेलो गाइस, मिठो छ,
ओ 300को पर्दैन हौ, कहाँ त्यत्रो खान्छ, हिजो पनि उब्रिरहेको थियो
किन 250को हुन्छ त्यति।
मिठो रहेछ, मिठो रहेछ गाइस, मिठो। सो यो गाइस हामी चाहिँ यता आइपुग्यौँ। यहाँदेखि उता चाहिँ पनौती पर्दो रहेछ। अब हामी चाहिँ यहाँदेखि फेरि रिटर्न होम हुने हो। अनि हामी चाहिँ निस्किसक्यौँ, जाँदैछौँ। अब चाहिँ हामी डाइरेक्ट घर जान्छौँ होला। हेर्दै जाउँ है त
है। टिपौँ न।
गाइज। सिस्नु गाइज, यो चाहिँ सिस्नु हो, यस्तो छ। यो चाहिँ अगाडि पनौतीको गाडी रहेछ। सो अब चाहिँ घर जानुपर्ने हुन्छ, साँझ परिसक्यो, 5 बज्न लागिसक्यो, त्यही पनि यतिको उज्यालो चाहिँ छ। हेर्दै जाउँ है त। ट्रेनहरूलाई चाहिँ सँगै यसरी लिएर आउनु हुँदो रहेछ, कति धेरै। टिटिट। हामीले चाहिँ अब खाजा खान लागेको। अनि आमाले चाहिँ यहाँ मिठो मोमो बनाएर रेडी गरिदिइसक्नुभयो आमाको पसलमा। ल है त, अब मोमो खानुपर्ने हुन्छ चिसोमा। हामी चाहिँ एकदमै थुक्पाको खोजीमा आएका थियौँ, थुक्पा चाहिँ पाएन यहाँ। अब मोमो खानुपर्ने हुन्छ, मोमो
आमा छक्क पऱ्यो।
मोमो यहाँ यो बस पार्कनिर यता त दामी छ जस्तो छ।
यो रेड चिली खुर्सानी हो, यो होइन
ट्राई गर्छु।
धेरै नहाले। खोर्सानी हो कि होइन त्यो के हो?
खुर्सानी हो,
अचार मिठो रहेछ,
हो छोडा त्यो भिडियोतिर नदेखा, मुखमा हालिस् न, मुखमा हाल नि, त्यो
खुर्सानी हो।
मिठो छ गाइस, मिठो।
फोनतिर नहाल।
सो यो गाइस अहिले चाहिँ अब हामी आइपुग्न आँटिसक्यौँ स्कुलको बसमा। दाइलाई thank you दाइ लिफ्ट दिनुभएकोमा। अनि अब चाहिँ हामी हेलो गाइस भन त ल, हाई। अब चाहिँ हामी पुग्न आँटिसक्यौँ। अब यहाँ झरेर चाहिँ फेरि हिँड्नुपर्ने हुन्छ। धन्यवाद दाइ।
धन्यवाद हजुरहरूलाई। अहिलेसम्म धान माने दोकान
बाई बाई। स्वाति भ्लग चाहिँ युट्युबमा सर्च गर्नु ल, Swati vlog, Swati vlog.
भ्लग भन्छ स्वातिमा भन्छ। पानी पऱ्यो गाइस, पानी परिरहेको छ। अनि यसो स्कुलको नानीहरूलाई बाई बाई गरियो होइन। अब चाहिँ हिँड्नु पर्ने हुन्छ टुकी टुई टुकी टुई होइन। ल झर्दाखेरि चाहिँ ओह्रालो थियो, चुई चुई गर्दै एकदम फास्ट झऱ्यो। अनि जाने बेलामा चाहिँ मुटु फुट्न आँटेको छ। हामी कहाँ न कहाँबाट आएको, यो तल तलबाट थ्याक्यो लास्टै। सो यो गाइस आजको दिन चाहिँ यस्तै भयो। अनि हामी घुम्यौँ यताउति सबै डुल्यौँ होइन। अनि यताको बारेमा केही पनि थाहा थिएन मलाई, चाहिँ हल्का हल्का कुराहरूको चाहिँ नलेज भयो, यस्तो हुँदो रहेछ यहाँ, यस्तो हुँदो रहेछ भनेर चाहिँ। अनि सो अहिले चाहिँ 6-7 बज्न लाग्यो होला। अनि अहिलेको वेदर चाहिँ यस्तो छ, बबाल, पुरै हुस्सु पुरै हुस्सु लागेको छ है।
7 बजेर 3 मिनट भयो।
अनि ज्याकेट लिएर आएको छैन नि त, जाडो भइरहेको छ बाहिर बसेर। म चाहिँ हजुरहरूलाई यति देखाउनकै लागि बाहिर आएको, नभए म भित्र सुतिरहेको थिएँ। अनि त्यस पछाडि हामीले चाहिँ आउने बित्तिकै खाना पनि बनाउनु परेन, माइजू आउनुभएको रहेछ। धन्न यस्तो थाकेको थियो होइन, यस्तो थाकेको थियो यो खुट्टाहरू होइन। त्यो आज त गाउँको मान्छे त हुन त गाउँको मान्छे र सहरको मान्छेमा फरक त यति धेरै फरक हुन्छ है। गाउँको मान्छे चाहिँ त्यो स्वार्थै हुँदैन कि होइन। अनि अहिले त्यही बस त्यो सहरमा भएको है, त्यो रोक्दाखेरि त्यही बाटोमा एक्सिडेन्ट हुँदा पनि त्यो गाडी हतपति रोक्दैन थियो कि। अनि गाउँको चाहिँ हामीलाई लिफ्ट दिनु न भन्ने बित्तिकै अनि हामीलाई यहाँसम्म ल्याइदिनु भयो, यहाँसम्म भन्दा नि उहाँ तलसम्म ल्याइदिनु भयो। अनि त्यहाँदेखि चाहिँ हामी माथिसम्म आएको पुरै स्याहाँ स्याहाँ हुँदै। अनि सो त्यतिसम्म आउनु भनेको नि एकदम ठुलो कुरा हो, नभए हामी चाहिँ यतिखेरसम्म घर आइपुग्दैनौँ थियो होला, जाडोले म पनि अब। अनि त्यस्तै हो अब। Thank you for watching, bye. Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। हस् त बाई, लभ you all.